हेलो गाइज, सबैलाई स्वागत छ हैन। जस्तै कि जुन हाम्रो यो के अरे क्यापेसिटिभ भोल्टेज ट्रान्सफर्मर, क्यापेसिटिभ भोल्टेज ट्रान्सफर्मरको चाहिँ हो। यो भनेको चाहिँ जस्तै हाम्रो क्यापेसिटिभ भोल्टेज ट्रान्सफर्मरले चाहिँ के गर्छ त भन्दाखेरि जस्तै कि यसले भनेको चाहिँ जस्तै कि हामीले खासमा हाई भोल्टेजलाई मेजरमेन्ट गर्ने हो। यो पनि कस्तो हुन्छ त भन्दाखेरि क्यापेसिटेन्स भोल्टेज ट्रान्सफर्मर एउटा के हुन्छ भने चाहिँ डिभाइस हो। यो भने चाहिँ पावर सिस्टममा मेजर गरिन्छ हाई भोल्टेजहरू मेजर गर्नुको लागि। It consist of a capacitor divider suitable with the matching or isolation potential transformer tune for a resonance condition भने चाहिँ जस्तै कि त्यो हामीले चाहिँ क्यापेसिटर डिभाइडरलाई चाहिँ त्यो सुइटेबल फर्ममा चाहिँ आइसोलेट गरेर चाहिँ पोटेन्सियल ट्रान्सफर्मरलाई रिजोनेन्स कन्डिसनलाई चाहिँ त्यहाँ चाहिँ पोटेन्सियल आइसोलेटिङ ट्रान्सफर्मरमा चाहिँ म्याच गरेर चाहिँ एउटा क्यापेसिटरहरूलाई डिभाइड गरेर चाहिँ राखिएको छन् त्यो। अनि त्यसबाट it can be connected to low impedance device like pressure coil of the के भन्छ वाट मिटर, अनि त्यसरी or relay coil. It can supply a load of a few volt ampere भन्छ। जस्तै यसमा भने चाहिँ जस्तै लो इम्पिडेन्स डिभाइसहरू चाहिँ कनेक्टेड गरेको हुन्छ, जस्तै प्रेसर कोइल, वाट मिटर, रिलेहरूलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि जोडेको हुन्छ। अनि त्यसरी लो इम्पिडेन्स डिभाइसमा चाहिँ को लागि चाहिँ एकदम हाई भोल्टेजलाई चाहिँ घटाएर चाहिँ हामीले चाहिँ मेजर गरेर चाहिँ लो इम्पिडेन्सहरू चाहिँ लो प्रेसरहरू, प्रेसर कोइल, वाट मिटरहरूमा चाहिँ जोडिएको हुन्छ। अनि it can supply load of a few volt ampere भन्छ। फ्यु भोल्ट एम्पियर चाहिँ हामीले चाहिँ भोल्टेज र करेन्ट चाहिँ हामीले त्यसबाट पठाएको हुन्छ। जस्तै कि हामीले के हुन्छ, capacitance divider has the two section C1 C2 and C made of a few units. Condenser has a capacitance about the 100 picofarad. Isolating or matching the potential transformer is connected between the load or meter and the capacitance C2 as shown in a figure. जस्तै कि हामीले चाहिँ योमा भने चाहिँ जस्तै कि क्यापेसिटेन्सहरू होइन, क्यापेसिटेन्सको भ्यालु अनि त्यसरी पोटेन्सियल ट्रान्सफर्मरहरू चाहिँ एकअर्कामा लोडहरू चाहिँ कनेक्ट गरिएको छन्। त्यो C1 C2 हरू सबैमा जोडेका छन्। अनि हाई भोल्टेज भने चाहिँ 10 देखि 30 केभी हुन्छ भने लो भनेको चाहिँ 100 देखि 500 भोल्टसम्म हुन्छ है त। यो चाहिँ हाम्रो फिगर भइदियो। जस्तै हाई भोल्टेज छ अनि C1 र C2 छ। अनि त्यसरी यता भनेको पछाडि यो भनेको के हुन्छ, एल भनेको रिजोनेन्स कन्डिसन हो नि त। यो एल भनेको इन्डक्टर भइदियो। अनि यता भनेको चाहिँ ट्रान्सफर्मर कनेक्ट भएको छ। पहिला क्यापेसिटेन्स C1 र C2 जोड्यो, हाई भोल्टेज त्यहाँ माथिबाट पठायो। अनि त्यसरी त्यसमा भने चाहिँ ट्रान्सफर्मर राखियो। अनि त्यसरी यता भने चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ के हुन्छ भने चाहिँ मिटर स्केल रिडिङ क्या, त्यहाँबाट हामीले क्यापेसिटेन्समा हाई भोल्टेज पठाइन्छ। हाई भोल्टेज पठाइसके पछाडि चाहिँ यता ट्रान्सफर्मरको मिटर रिडिङ पछि हुन्छ। यो भनेको चाहिँ के हुन्छ, यो हाई भोल्टेज आइदियो। हाई भोल्टेजमा चाहिँ अब जस्तै क्यापेसिटेन्समा भने पछाडि C1 IC1 current flow हुन्छ। अनि पछाडि भोल्टेज भने पछाडि VC1 हुन्छ होइन। अनि पछाडि त्यो ए पोइन्टमा झरिदियो। ए पोइन्टदेखि उता भने पछाडि के हुन्छ भने पछाडि आइएम भने पछाडि जस्तै आइएम एक्स not. अनि पछाडि के हुन्छ भने पछाडि are not भइदियो। अनि पछाडि यो भनेको V2 V02 भइदियो। अनि V2 dash भने चाहिँ के हुन्छ, यो भने पछाडि XM र आरएमको ड्यास भइदियो। अनि पछाडि IC2मा यस्तो भइदियो। यो भने पछाडि मिटरको इक्विभ्यालेन्टमा चाहिँ सिमेट्रिक डायग्राम रिप्रेजेन्टेसन यस्तो हुन्छ भने पछाडि इक्विभ्यालेन्ट डायग्राम चाहिँ क्यापेसिटेन्स भोल्टेज ट्रान्सफर्मरको चाहिँ यस्तो हुन्छ क्या। जस्तै अनि होइन, जस्तै चोक भनेको एल हो। L is connected the primary side of the potential transformer use to के हुन्छ, bring the resonance condition purely resistive by tuning हुन्छ। रिजोनेन्स कन्डिसन भनेको XL is equal to XC हुन्छ। लोडको के हुन्छ, इन्डक्टरको रियाक्टेन्स is equal to क्यापेसिटेन्सको reactance छ भने चाहिँ त्यो इक्वल छ भने चाहिँ त्यहाँ ट्युनिङ कन्डिसन हुन्छ। त्यो भने चाहिँ एल चाहिँ एललाई भनेको चोक भनिन्छ, त्यो कनेक्टेड हुन्छ क्या।
प्राइमरीमा ट्रान्सफर्मरमा। एल भनेको इन्डक्टेन्स अफ चोक भइदियो। ओमेगा भने पछाडि के हुन्छ, एल प्लस एलटी भइदियो। अनि त्यसरी is equal to one by के हुन्छ, ओमेगा भनेको त के हुन्छ, एक्सएल भनेको त ओमेगा एल बुझिन्छ नि त। अनि त्यसरी एक्सी भने पछाडि वान बाई सी भइदियो। अब जस्तै एउटा ट्युनिङको इन्डक्टेन्स प्लस के हुन्छ, ट्रान्सफर्मरमा गएको इन्डक्टेन्स भइदियो। अनि त्यसरी यो भनेको चाहिँ वान बाई एक्सी हुन्छ अथवा वान बाई ओमेगा सी हुन्छ। वान बाई ओमेगा सीमा C1 plus C2 भइदियो। त्यही भएको र एलटी, एल भनेको इन्डक्टेन्स अफ चोक भइदियो भने एलटी भने चाहिँ equivalent inductance of a transformer refers to high voltage side। High voltage साइजको चाहिँ लाई चाहिँ त्यो एलटी भनिन्छ। अनि फेजर डायग्राम भने पछाडि the meter is taken as the resistive load and the X M dash neglected गरेको हुन्छ। V2 be the voltage across the meter भइदियो, भी टू ड्यास भइदियो। आइएमआरएम गरेर चाहिँ हामीले चाहिँ भी टू त्यो हामीले फिगरबाट हेर्न सक्छौँ, भेक्टर डायग्रामको फिगरबाट। यो भइहाल्यो, यो जाँदैछ। यो भने भिसी टू भने चाहिँ भी टूको dash plus two V2E थियो। अनि V dash is equal to IMRM XE गरेर चाहिँ आरई र एक्सई भनेको चाहिँ रेसिस्टेन्स अर के भन्छ leakage reactance of the potential transformer। Input voltage भनेको के हुन्छ, V1 is equal to VC1 plus VC2 हुन्छ होइन, क्यापेसिटेन्सको भोल्टेज 1 र 2। अनि इम्पल्स भनेको भी टू ड्यास भइदियो। अनि रेसियो अफ ए भनेको चाहिँ के हुन्छ, V1 by V2 हुन्छ। भी टू र भी टू ड्यास चाहिँ बराबर हुन्छ भने अब भन्ने पछाडि VC1 plus V2E plus भी टूको ड्यास भनेको चाहिँ हाम्रो त्यो भी वान हुन्छ के, भोल्टेजको रेसियो भनेको चाहिँ V1 by V2 हुन्छ है त। अनि अर्को यो भनेको चाहिँ हाम्रो के हुन्छ, केसिएल हालेछ यो दुइटामा चाहिँ आइएम र के हुन्छ आइसी वान छ, आइसी टू छ, आइसी टू छ। यो भने पछाडि के हुन्छ, यो भने पछाडि यहाँ के यतिमा केभिएल हालेको यो ट्रायङ्गल जस्तोमा भने पछाडि के हुन्छ, आइसी वान भनेको चाहिँ के हुन्छ, आइसी टू प्लस के हुन्छ आइएम हुन्छ नि त। त्यो गर्दाखेरि भेक्टर डायग्राम योबाट हो अगाडिको हामीले त्यो equation V2 dash is equal to IM V2, यो भी टू ड्यास छ नि, भी टू ड्यास भनेको चाहिँ के हुन्छ आइएमआर ड्यास हो क्या, is equal to IMR. अनि त्यसरी के हुन्छ अनि पछाडि भिसी टू भनेको त यो हो नि त, भी टू भनेको यो हो भने पछाडि यो भी टू ड्यास भनेको यो हो भने भिसी टू भनेको त यो हो नि त। यो गर्दाखेरि चाहिँ आइएमआरएमको ड्यास भइदियो, V2 dash is equal to. अनि त्यसरी भिसी टू भनेको चाहिँ आइएमआरएमको ड्यास प्लस के हुन्छ भी टू ई हुन्छ क्या। भी टू ई गरिसके पछाडि के हुन्छ त्यसमा भने चाहिँ यो भने यो छ नि त, भी टू ई भने पछाडि के हुन्छ योबाट भी टू ड्यास भइहाल्यो, यो VC2 is equal to V2 dash यति जोडियो प्लस अनि पछाडि के हुन्छ यो भइदियो नि त भी टू ई भयो भने त भी टू ईको ठाउँमा भनेको त फेरि के हुन्छ भी टू ड्यास प्लस के हुन्छ अनि पछाडि आरई प्लस के हुन्छ एक्सई भइदियो। यो भनेको त भी टू ई भनेको त यो र योको प्रोडक्ट हो नि त। यहाँ अलिकति बुझ्नुपर्ने कुरा भने चाहिँ भेक्टर डायग्राममा हो। भेक्टर डायग्राममा चाहिँ कसरी बुझिन्छ भन्दाखेरि जस्तै कि अब हामीले सुरुमा थाहा हुनुपर्ने कुरा भनेको यो भी टू ड्यास थाहा हुनु पऱ्यो। भी टू ड्यास भनेको हामीले आइएमआरएमको ड्यास भइदिइहाल्यो, ठिक छ। अनि त्यहाँबाट अब भिसी टू हो नि त, भिसी टू भनेको त यो भी टू ड्यास प्लस यो हो नि त, भी टू ई हो नि त। त्यसो गर्दाखेरि चाहिँ भी टू ड्यास भनेको भी टू ड्यास नै छ, भी टू ड्यासमा भने भी टू ड्यास नै राखिदिउँ। अब यो भी टू ड्यासमा फेरि के हुन्छ, यो भी टू ई भनेको त यो भने पछाडि आइएमआरई प्लस आइएमएक्सई हो नि त। त्यसो गर्दाखेरि आइएमआइएम कमन टानेर आरई प्लस एक्सई भइदियो। त्यसो गर्दाखेरि ओभरअल यो भिसी टू भनेको के हुँदो रहेछ, भी टू ड्यास यति प्लस के हुन्छ भन्दाखेरि यो भने आइएम कमन आइदियो, आइएम प्लस एक्सइआरई गरेर चाहिँ हामीले योबाट निकालिन्छ। र रेसियो अफ भोल्टेज भनेको चाहिँ V1 by V2 गरेर चाहिँ ट्याक्कसँगले निकालिन्छ। यो भनेको चाहिँ ठ्याक्कसँगले थ्योरी हो, थ्योरी यो चाहिँ अगाडि गरेको कुरा। एडभान्टेज डिजाइन भनेको सिम्पल हुन्छ, इजी हुन्छ, इन्स्टलेसन पनि सजिलो हुन्छ। सिभिटी भने चाहिँ खासमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यो हुन्छ नि भोल्टेज चाहिँ मेजर गर्ने त क्यापासिटिभ भोल्टेज ट्रान्सफर्मर हो नि त। त्यही भएर चाहिँ सिभिटी भन्यो। यस्तो चाहिँ डिसएडभान्टेज छ, एडभान्टेज पनि छ। अनि यो भनेको जस्तो कि क्यापासिटेन्स भोल्टेज डिभाइडर भने चाहिँ it is use for measuring fast rising voltage or pulses भने चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ कुनै पनि पल्सेस अथवा भोल्टेज चाहिँ एकदमै छिटो मेजर गर्नुको लागि चाहिँ युज गरिन्छ। कुनै पनि भोल्टेज र पल्स क्या, त्यो पल्सलाई चाहिँ छिटो मेजर गर्नुको लागि चाहिँ यो युज गरिन्छ। अनि capacitance ratio of independent of frequency भने पछाडि जस्तै फ्रिक्वेन्सीको क्यापेसिटेन्सको रेसियो चाहिँ फ्रिक्वेन्सीको चाहिँ इन्डिपेन्डेन्ट हुँदो रहेछ। जस्तै voltage divider are connected to the source and long lead inductance and the residual resistance भइदियो। अनि the capacitance voltage divider and equivalent circuit यो दिएको छ। यो भनेको चाहिँ हाई भोल्टेज गइदियो, यो भनेको हाम्रो सिआरओ भइदियो, यो भने पछाडि के हुन्छ लिड क्यापेसिटेन्स भइदियो यो, अनि यो C2 भइदियो, यो सिआरओ डिस्प्ले भइदियो, यो भने पछाडि हाई भोल्टेज, अनि पछाडि यता भने VT1 equivalent circuit. यो भनेको प्योर क्यापेसिटेन्स डिभाइडर भनेको चाहिँ यस्तो हुन्छ। सुरुमा हाई भोल्टेज पठाइदियो लिड क्यापेसिटेन्समा, यो C1 छ, C2 त्यसबाट तल गइदियो, अनि यो सिआरओ भइदियो, यो कोएक्जियल केबल भइदियो, त्यसलाई चाहिँ हामीले ग्राउन्ड नै गरेछ। यो भनेको प्योर क्यापेसिटेन्स डिभाइडर भइदियो है त। अनि हाई भोल्टेजमा चाहिँ यस्तो हुँदो रहेछ, एचबी यता माथि उठायो क्यापेसिटेन्स भइदियो, अनि पछाडि यता पनि V2 भइदियो, यो ओभरअल V1, यो भनेपछि V2 को यति भइदियो क्या। हाई भोल्टेजको यति पार्ट भनेपछि VT1 भइदियो भने V2 यो पोइन्टदेखि यतिसम्मको V2 भइदियो। जस्तै अनि हामीले high voltage supply is given to the high voltage terminal CRO is place within the के हुन्छ shielded screen surrounding capacitance C2 भनेछ। C1 भनेको चाहिँ के हुन्छ high voltage terminal and test object भइदियो। जस्तै क्यापेसिटेन्स C2 भनेको चाहिँ के हुन्छ capacitance use plus lead capacitance plus capacitance of CRO plus ground capacitance voltage ratio A भनेपछि V1T by V2T। अनि पछाडि के हुन्छ यो भनेको चाहिँ के हुन्छ यो गर्दाखेरि हाम्रो V1 by V2 भने पछाडि V1 भनेपछि C1 plus C2 into के हुन्छ C1 C2 into C2 भइदियो। त्यसो गर्दाखेरि इक्विभ्यालेन्ट C2 भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि सिरिजमा C1 र C1 series with C2 क्या, C2 सिरिजमा हुँदाखेरि C1 into C2 divide by C1 plus C2 गर्दाखेरि चाहिँ plus C2 by C1 यो गरेर चाहिँ हामीले चाहिँ योबाट गर्दा हुँदाखेरि चाहिँ वान भोल्टेज के हुन्छ रेसियो भने पछाडि C2 by C1 हो नि त, C2 by C1 हो, त्यही भएर चाहिँ यो गर्नु सकिन्छ है त। यस्तो हुन्छ C2 भनेको यो भइदियो, C1 भनेको त के हुन्छ C1 with C2 equal. अन्त the loading on the source is negligible हुन्छ। जस्तै कि के हुन्छ भने पछाडि सोर्सहरू लोडिङ हुने कन्डिसनलाई चाहिँ हामीले नेग्लिजिबल गरिन्छ। Small disturbance C2 and high voltage electrode or the presence of the stray object nearly change the capacitance C1 के हुन्छ and hence the voltage ratio divider will be affected भनेर चाहिँ यो इम्पल्स भोल्टेज र अप्पर फ्रिक्वेन्सी चाहिँ यो हाम्रो एउटा रेन्ज पनि दिएको छ टेबलमा चाहिँ। त्यही भएर हामीले योबाट चाहिँ हामीले यो निकाल्ने रहेछ क्यापेसिटेन्स भोल्टेज रेसियो भने चाहिँ V1T by V2T C1 plus C2 divide by C1 C2 into C2 गरेर चाहिँ हामीले लास्टमा भने चाहिँ 1 plus C2 by C1 गरेर चाहिँ हामीले ट्याक्क निकालिँदो रहेछ है त। क्यापेसिटेन्स C1 र C2 सिरिजमा छ भने C1 C2 divide by C1 plus C2 गरिँदो रहेछ। जस्तै अनि अब हाम्रो रेसिस्टिभ सन्ट छ भने चाहिँ resistance shunt for high magnitude of DC measurement के हुन्छ भने चाहिँ जस्तै कि हामीले रेसिस्टिभ सन्ट भनेको चाहिँ हाई भोल्टेज डिसी म्याग्निच्युडको लागि चाहिँ यो गरिन्छ। यसबाट चाहिँ हामीले करेन्ट मेजर गर्ने हो क्या। जस्तै कि यहाँ भने पछाडि I1 I current आइरह, रेसिस्टेन्स छ, कोएक्सियल केबल छ, अनि यता भोल्ट मिटर छ, मल्टी भोल्ट मिटर छ, मिली भोल्ट मिटर छ, भी is equal to IR board आएको छ। अनि high current whose the magnitude is to be measure pass through the resistive shunt हुन्छ। अब जस्तै कि यताबाट जस्तै हाई भोल्टेज आइदियो भने हाई भोल्टेज माथिबाट पठाइन्छ। हाई भोल्टेज पास गराउँदाखेरि चाहिँ जस्तै कि सुरुमा भने चाहिँ high current whose magnitude to be measure pass through resistive shunt low ohmic value. यो भने चाहिँ जस्तै हाई करेन्ट पास गरायो भने यो कोएक्सियल केबलबाट पठाउँदाखेरि चाहिँ यो भने चाहिँ ओम चाहिँ एकदमै स्मल हुन्छ। The voltage drop across the shunt resistance measure with the help of milli voltmeter connected through the coaxial. यो त्यो भोल्टेजलाई चाहिँ त्यो भोल्टेज ड्रप चाहिँ सन्ट रेसिस्टेन्समा हुन्छ अरे। यताबाट आएको करेन्टबाट चाहिँ यता एक्सेसिभ जान्छ, त्यो यसलाई प्रोटेक्ट गर्नुको लागि हामीले यो रेसिस्टेन्स राखियो। त्यसो गर्दाखेरि चाहिँ त्यो भोल्टमिटरको कोएक्सियल केबलमा चाहिँ होइन वायर चाहिँ हिट नहुने, ड्यामेज नहुने चाहिँ त्यो मिलाएर गरेको हुन्छ। अनि सन्ट रेसिस्टेन्स 10 देखि 13 depends upon the heating effect of the loading effect. अनि त्यहाँबाट voltage drop less than 1 volt power circuit हुन्छ। अनि त्यहाँबाट high current resistor are well immerse type and are made as a 3 or 4 terminal shunt हुन्छ। 3 र 4वटा चाहिँ जस्तै कि त्यो दिएको छन्। यसो गर्दाखेरि high current resistor are well immerse type हुन्छ। त्यसलाई चाहिँ यो टाइपले चाहिँ गर्नु सकिँदो रहेछ है त। 4 terminal shunt as shown in the figure. फिगरमा चाहिँ यसरी ट्याक्क देखाएको छन् है त। यो चाहिँ 3 टर्मिनलहरू पनि दिएको छ, 3 टर्मिनल र 4 टर्मिनल यसरी दिएको हुन्छ। यसको भनेको चाहिँ जस्तै कि रेसिस्टिभ सन्टको हो। योमा भने चाहिँ high impulse current which is measure pass through a low ohmic pure resistance call the high current shunt हुन्छ। यो भने चाहिँ जस्तै रेसिस्टिभ सन्ट भनेको चाहिँ यसमा भनेको चाहिँ इम्पल्स करेन्ट, हाई इम्पल्स करेन्टलाई चाहिँ मेजर गर्ने हो क्या। जस्तै लो ओमिक लो प्योर रेसिस्टेन्सको कन्डिसन, ओमिक प्योर रेसिस्टेन्सको कन्डिसनमा चाहिँ त्यसलाई भनेको चाहिँ जस्तै हामीले चाहिँ हाई करेन्ट चाहिँ मेजर गर्ने हो क्या। Impulse current, high impulse current चाहिँ मेजर गर्ने। अब यहाँ फिगरमा देखाएको छ जस्तै यो भने यताबाट करेन्ट हाई करेन्ट आउँछ होइन, कोएक्सियल ओमिक सन्ट छ, यो भने चाहिँ कोएक्सियल केबल छ, यता रेसिस्टेन्स छ भने यता अपोजिटमा भने चाहिँ आरटिजेड, जस्तै कि यताबाट जाँदाखेरि होइन यहाँ जति करेन्ट भोल्टेज अथवा करेन्ट ड्रप हुन्छ यसमा फ्लो ड्रप भएको भोल्टेज चाहिँ यहाँ क्याथोड रे ओसिलोस्कोपमा चाहिँ देखाउने हो क्या। जस्तै कि अब हामीले यो चाहिँ किन राखेको त भन्दाखेरि यो कोएक्सियल केबललाई चाहिँ जस्तै ड्यामेज नहोस्, नबिग्रियोस् भनेर चाहिँ हामीले यहाँ रेसिस्टेन्स राखिन्छ। त्यही भएर यता यो क्याथोड रे ओसिलोस्कोपमा चाहिँ यताको भोल्टेज र करेन्ट नै जति भोल्टेज आरमा ड्रप हुन्छ त्यति नै यहाँ ओसिलोस्कोपमा रिडिङ हुन्छ। ओसिलोस्कोपमा चाहिँ जस्तै कि हामीले त्यो भोल्टेजहरू reading, the current pass through the low resistance shunt are produce the voltage RT across the voltmeter signal generate transmitted the cathode ray oscilloscope surge impedance Z naught, the oscilloscope in terminal Z naught which is equal to the internal resistance avoid the reflection भने है त। त्यही हो अघि मैले भनेको। अब जस्तै हाम्रो चाहिँ resistance element has the residual inductance L terminal capacitance यति भइदियो। अनि त्यसरी करेस्पोन्डिङ इक्विभ्यालेन्टमा दिएको छ। यो भने आर र एल भइदियो, क्यापेसिटेन्स भइदियो, भिटी भइदियो। आर र एल चाहिँ सिरिजमा हुन्छ, त्यो सिरिजमा भइदिइसके पछाडि के हुन्छ आर प्लस जेएक्सएल हुन्छ। अनि यता भनेपछि क्यापेसिटेन्स भइदियो, यो भइदियो। टोटल इम्पिडेन्स भनेपछि के हुन्छ आर प्लस जेएक्सएल इन्टु के हुन्छ भने पछाडि माइनस जेएक्सी होइन, माइनस जेएक्सी डिभाइड बाई त्यो के हुन्छ त्यो यो आर प्लस जेएक्सएल माइनस के हुन्छ भने पछाडि एक्सी गरेर चाहिँ हामीले चाहिँ योबाट टोटल इम्पिडेन्स निकाल्न सकिन्छ। Impedance Z is equal to V by I हुन्छ, V is equal to IR, R is equal to R equal to Z हो नि त, त्यस्तै त्यस्तै। अनि त्यसबाट टेकिङ ल्याप्लेस गर्दाखेरि यो टर्मलाई नै भिटी, यो खासमा भिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ है त, यो भनेको हामीले खासमा वान बाई एक्सी भने पछाडि यो भिटी अर भिजेड भनेको यो प्लस यो प्यारालल यो हो नि त, यो प्लस यो प्यारालल यो हो नि त। यो भनेको चाहिँ यो इन्टु यो डिभाइड बाई यो प्लस यो गरेर चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो छ नि, यो भिटी is equal to चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेपछि R plus J XL parallel C हुन्छ क्या। त्यसो गर्दाखेरि योबाट गराउँदाखेरि के हुन्छ, यो सुरुमा भनेपछि प्रोडक्ट बाई सम हुन्छ नि, R plus J XL into C divide by के हुन्छ भने R plus J XL plus C हुन्छ। यो भनेको चाहिँ के हुन्छ, R plus J XL, J XL भने चाहिँ omega L plus into one by J होइन omega C divide by R plus J omega L plus one by omega C। यसरी चाहिँ ठ्याक्क आउँछ क्या। योबाट चाहिँ हामीले चाहिँ जस ल्याप्लेस ट्रान्सफर्म गरिदिउँ यो पार्टलाई ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि R plus LS divide by LC plus one plus LCS square plus RC into IS आउँदो रहेछ। अनि यो भनेको चाहिँ IT भइदियो सोर्स। यो भनेको चाहिँ हामीले भोल्टेज डिभाइडर रुल पनि हाल्दाखेरि हुन्छ। यो भनेको चाहिँ यताबाट आएको voltage current voltage divider अथवा करेन्ट, यो I into source into यो भन्ने पछाडि के हुन्छ, अपोजिटको रेसिस्टेन्स डिभाइड बाई यो भन्छ आर प्लस एल हो क्या। त्यो गर्दाखेरि पनि भयो, भोल्टेज डिभाइडर रुल हालेको रहेछ है। यो प्यारलमा पनि छ अथवा भोल्टेज डिभाइडर रुल हाल्दा पनि त्यो आउँछ। त्यो गर्दाखेरि R plus LC LC square यो गरेर चाहिँ हामीले चाहिँ यस भनेको कम्प्लेक्स फ्रिक्वेन्सी भइदियो। अनि त्यसरी S is equal to J omega भइदियो। ओमेगा आउनु बित्तिकै टु पाई एफको कुरा आउँछ। त्यही भएर एल भ्यालु अफ के हुन्छ भने पछाडि एल र सी भने चाहिँ significant frequency above the 1 megahertz हुन्छ। रेसिस्टेन्स 1 ओमदेखि milli ohm can be determine thermal capacity, यो डिसिपेसन हुन्छ। Voltage drop usually about few volt हुन्छ। त्यो गर्दाखेरि R plus VS is equal to R plus LS into IS हुन्छ। एक्युरेसी 10% हुन्छ। Usually few volt environment better frequency response the inductance and capacitance should be small as possible भन्छ। त्यही त है त। Thank you everyone.